ओके, यो भिडियोमा हामी के डिस्कस गर्छौँ त? रिएब्जर्प्सन एन्ड सेक्रेसन अब्जर्भ गर्छौँ। यो पिसिटीमा कसरी भइरहेछ, के के को एब्जर्प्सन रिएब्जर्प्सन भइरहेछ अनि के को सेक्रेसन भइरहेछ, त्यो चाहिँ हाम्रो यसको बारेमा डिस्कस गर्छौँ। त्यसपछि हाम्रो यो कर्भको बारेमा डिस्कस गर्छौँ, ट्रान्सपोर्टमा के हो अनि ग्लुकोज रिएक्सन कर्भ भनेको के हो, यो हामी डिस्कस गर्छौँ। त्योभन्दा पहिला यो नेफ्रोनको बेसिक स्ट्रक्चर हेरिहालौँ। के हुन्छ कि यो भनेको हाम्रो पिसिटी भयो, पिसिटी यो भनेको डिसेन्डिङ लुप अफ हेन्ले भयो, डिसेन्डिङ लुप अफ हेन्ले। यो चाहिँ एसेन्डिङ, यो चाहिँ डिसेन्डिङ भयो, यो चाहिँ ascending loop of Henle. This is DCT and this is collecting duct. Proximal convoluted tubule, distal convoluted tubule. यो भयो हाम्रो। अब यहाँ के हुन्छ कि हाम्रो यहाँबाट हाम्रो पहिलाको भिडियोमा हेर्दाखेरि हामी डिस्कस गरेका थियौँ, यहाँबाट हाम्रो फिल्ट्रेट आउँछ, ठिक छ, फिल्टर हुन्छ, ग्लोमेरुलस फिल्ट्रेट हुन्छ, ठिक छ। यो कति हुन्छ के हुन्छ त्यो चाहिँ हामी पहिला डिस्कस गरिसकेका थियौँ पहिलाको भिडियोमा। अब हामी के डिस्कस गर्न आएका छौँ, यो सबै फिल्टर्ड भएपछि यहाँ हाम्रो के हुन्छ, रिएब्जर्प्सन हुन्छ अनि यहाँबाट हाम्रो सेक्रेसन भन्ने हुन्छ, ठिक छ, सेक्रेसन भन्ने हुन्छ। त के हुन्छ कि 100% ग्लुकोज जुन छ नि, 100% एमिनो एसिड छ नि, त्यो पिसिटीमा भइहाल्छ। पिसिटीमा हाम्रो के हुन्छ, पिसिटीको सेलहरूले हाम्रो रिएब्जर्ब गरिदिन्छन्। 65% अफ सोडियम यहाँबाट हुन्छ, 65% अफ वाटर यहाँबाट। वाटरको हामी डिस्कस गरिसकेका छौँ पहिलाको भिडियोमा, कसरी हाम्रो 1 ml पर मिनट युरिन बन्छ भनेर हामी डिस्कस गरिसकेका छौँ। त्यसपछि आउँछ 65% हाम्रो के हुन्छ, क्लोराइड पनि यहाँबाट हाम्रो सोडियम, वाटर एन्ड क्लोराइड, यो तिनटै हाम्रो इक्विभ्यालेन्ट एमाउन्टमा हाम्रो रिअब्जर्भ हुन्छ पिसिटीबाट, ठिक छ। अब हामी पिसिटीमा मात्र फोकस गरेर आज पिसिटी सकाउने, यो भिडियोमा पिसिटी सकाउनेवाला छौँ। के भयो कि हाम्रो यो फिल्ट्रेटबाट, हाम्रो ग्लोमेरुलस फिल्ट्रेसनबाट हाम्रो के के पास भयो त, हाम्रो वाटर पास भयो, सोडियम आयन पास भयो, त्यसपछि के पास भयो हाम्रो potassium, chloride, amino acid, bicarbonate pass भयो। यो पास भएपछि के हुन्छ कि अब हाम्रो यहाँ सेल हुन्छ, ठिक छ। यो प्रोक्सिमल कन्भोल्युटेड ट्युबुलको सेल हुन्छ। यो सेलको यो हाम्रो लुमिनल साइड भयो, यो चाहिँ हाम्रो बेसोलेटरल साइड भयो, ठिक छ। यो ट्युबुलर साइड भयो, यो बेसोलेटरल। अब यो ट्युबुलर साइड छ नि, यो बेसोलेटरल साइडमा हाम्रो के हुन्छ कि यहाँ हाम्रो एटिपेज हुन्छ। कुन एटिपेज हुन्छ त, सोडियम पोटासियम एटिपेज हुन्छ। Sodium potassium ATPase, sodium potassium एटिपेजको काम के हो कि एटिपी युज गर्ने हो। यसलाई राम्ररी जुम गरौँ। एटिपीलाई युज गर्छ अनि यो एक्टिभ ट्रान्सपोर्टको रूपमा यहाँबाट सोडियमलाई, तिनवटा सोडियमलाई तानिदिन्छ, दुईवटा पोटासियमलाई भित्र पठाइदिन्छ। अब यो दुईवटा पोटासियम जुन गएछ नि, त्यो अटोमेटिक यहाँ ओपन च्यानल हुन्छ नि, यो च्यानलबाट मजाले हाम्रो पोटासियम फेरि बाहिर आइहाल्छ, किनभने यो बाहिर हाम्रो पोटासियम धेरै मेन्टेन हुन्छ, धेरै हुन्छ, त्यही भएर यो एटिपीले युज गरेर यसलाई भित्र पठाइरहेको हुन्छ, ठिक छ। अनि यहाँबाट हाम्रो सोडियम बाहिर फालिरहेको हुन्छ। अब यो सोडियम जुन बाहिर फालेको छ नि, यो चाहिँ हाम्रो सर्कुलेसनमा गइहाल्छ। यहाँ हाम्रो के हुन्छ, ब्लड भेसल्स हुन्छ, क्यापिलरी, त्यहाँ मजाले गइहाल्छ अनि यहाँ गइहाल्छ। यसले गर्दाखेरि के हुन्छ कि यहाँ हाम्रो चार्ज मेन्टेन हुन्छ। के हुन्छ कि हाम्रो यो लुमेन छ, लुमेनमा पोजिटिभ चार्ज हुन्छ, यसमा हाम्रो नेगेटिभ चार्ज भइहाल्छ एज कम्पेयर टु, अनि यहाँ हाम्रो फेरि पोजिटिभ चार्ज हुन्छ। त के हुन्छ कि यो हेर्दाखेरि कि यो चाहिँ हाम्रो सोडियम रिच हुन्छ, सोडियम आयो यहाँ पोजिटिभ भयो, त यहाँ हाम्रो यो एक्टिभ पम्पले गर्दाखेरि हामी यहाँलाई नेगेटिभ बनाइदियौँ। त के हुन्छ कि यहाँ फेसिलिटेट के हुन्छ कि यो यहाँबाट हाम्रो यो प्राइमरी हाम्रो एटिपी युज भएर भइरहेको थियो नि, त एक्टिभ ट्रान्सपोर्ट भइरहेको थियो, त यहाँ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट हुन्छ। किनभने यो जुन हाम्रो यो एटिपी युज भइरहेको थियो नि, यो एटिपीको मद्दतले हामी यहाँ नेगेटिभ चार्ज बनाएर यहाँबाट तानिरहेको थियौँ। हामी के तानिरहेको थियौँ, सोडियम, ठिक छ। अब सोडियम तानिरहेको थियौँ भने के हुन्छ कि अब यहाँ ट्रान्सपोर्टर हुन्छ। अब को ट्रान्सपोर्टर बुझ्नुपर्छ, को ट्रान्सपोर्टर अनि एन्टी ट्रान्सपोर्टर, ठिक छ, एन्टी ट्रान्सपोर्टर। त को ट्रान्सपोर्टर भनेको के हो कि, को ट्रान्सपोर्टर भनेको कि यो हाम्रो भयो, यो मेम्ब्रेनलाई पास गर्नु पऱ्यो भने एउटा सब्सटेन्स पास भइरहेछ, त्यससँगसँगै अर्को सब्सटेन्स पनि पास भइदिरहेछ, यसलाई भन्छ को ट्रान्सपोर्टर। अब अरू एन्टी ट्रान्सपोर्टर भनेको के हो कि एउटा सब्सटेन्स अर्को साइडमा गइरहेछ भने त अर्को सब्सटेन्सलाई अपोजिट साइडमा फालिदिन्छ, यो भनेको एन्टी ट्रान्सपोर्टर भयो, ठिक छ। अब हामी यो बुझेपछि हामी के बुझ्न गइरहेछौँ कि कसरी भइरहेछ। त के हुन्छ कि हाम्रो सोडियम ग्लुकोज को ट्रान्सपोर्ट हुन्छ, सोडियम ग्लुकोज को ट्रान्सपोर्ट हुन्छ। अब यो सोडियम हामी तानिरहेको थियौँ, यो एउटा कुरा चाहिँ बुझ्नुपर्छ, यो बोथ सेल जुन छ नि त्यो सेम सेल हो। मैले यहाँ लेख्न नपगाएर यहाँ पनि लेखाएको छु त्यही फङ्सनलाई, ठिक छ। त यो बुझ्नुपर्छ। यो सोडियम अनि ग्लुकोज को ट्रान्सपोर्टर जुन छ नि, त सोडियम जब तानिन्छ नि त्यससँग ग्लुकोज पनि तानिदिन्छ, ठिक छ। जति सोडियम तानिन्छ त्यति ग्लुकोज तानिदिन्छ।
अब यो कुरा एउटा माइन्डमा के राख्नु कि जति रिसेप्टर छ नि, अब यो रिसेप्टर सबै फुल भएपछि ग्लुकोज पनि एउटा लिमिटमा मात्र यहाँबाट पास हुन्छ। यो चाहिँ हामी पछि बुझ्छौँ जीम्याक्स बुझ्दाखेरि। अब के भयो कि अब हाम्रो यो सोडियम गइरहेछ, त्यससँग हाम्रो ग्लुकोज पनि गइरहेछ। त के भइरहेछ, जति सोडियम गयो त्यति हाम्रो ग्लुकोज मजाले ट्रान्सपोर्ट भइरहेछ। त्यससँगै के हुन्छ कि अर्को ट्रान्सपोर्टर पनि हुन्छ, सोडियम अनि एमिनो एसिड को ट्रान्सपोर्ट हुन्छ। अब जति सोडियम तानिरहेछौँ नि हामी, त्यति नै एमिनो एसिड पनि तानी आइहाल्छ। अब यहाँ हाम्रो यहाँबाट एमिनो एसिड आइरहेको थियो, एमिनो एसिड, त्यसपछि हाम्रो के आइरहेको थियो, ग्लुकोज पनि आइरहेको थियो, सोडियम पनि आइरहेको थियो। अब यो जति आइरहेको थियो नि, सोडियमको सँगसँगै हाम्रो एमिनो एसिड ग्लुकोज सबै बाहिर गइ तानिरहेछौँ। त के हुन्छ कि यो लेटरो बेसल मेम्ब्रेन जुन हुन्छ नि, यो बेसल मेम्ब्रेन, यसमा के हुन्छ कि हाम्रो ओपन च्यानल हुन्छ, जसबाट ग्लुकोज आफै डिफ्युज भएर मजाले सिम्पल डिफ्युजनको थ्रु हाम्रो यो सर्कुलेसनमा गइहाल्छ। यो हाम्रो सर्कुलेसनमा गइहाल्छ। त्यस्तै एमिनो एसिड पनि हाम्रो के हुन्छ, फेसिलिटेटेड डिफ्युजन ओपन च्यानल हुन्छ, यहाँ एटिपी युज हुँदैन अनि यसको मतलब मजाले गइहाल्छ। मात्र हाम्रो एटिपी कहाँ युज भइरहेछ, यो सोडियमलाई बाहिर फाल्नमा युज भइरहेछ। सोडियम तानेपछि यहाँ नेगेटिभ ड्रेग च्यानल ड्र्याग बनिरहेछ। यो ड्र्यागले गर्दाखेरि हाम्रो के हुन्छ कि पोजिटिभ हाम्रो मजाले तान्न सकिरहेछौँ। त्यस सँगसँगै हाम्रो के के तान्न सकिरहेछ, ग्लुकोज पनि तान्न सकिरहेछ, एमिनो एसिड पनि तान्न सकिरहेछौँ। अर्को पनि हाम्रो को ट्रान्सपोर्ट हुन्छ। अर्को को ट्रान्सपोर्ट के हुन्छ कि chloride, sodium chloride co transport हुन्छ। सोडियम क्लोराइड को ट्रान्सफर हुन्छ भने हाम्रो सोडियमलाई तानिरहेछ भने सँगसँगै क्लोराइड पनि तानिन्छ। त्यही भएर यहाँबाट हाम्रो कति भइरहेको थियो अघि, 65% क्लोराइड, 65% वाटर, 65% सोडियम। एउटा कुरा चाहिँ अब हामी सोडियम जब तानिरहेछौँ नि, त्यो सोडियमको हेल्पले हामी वाटर पनि तानिहाल्छौँ, ठिक छ। त्यो वाटर तान्नलाई दुईवटा युज हुन्छ यहाँ, एउटा ट्रान्ससेलुलर ट्रान्सपोर्ट हुन्छ, अर्को चाहिँ पारासेलुलर ट्रान्सपोर्ट हुन्छ। मतलब यो वाटर छ नि, अब यो बुझ्नलाई यहाँ हाम्रो के हुन्छ, टाइट जङ्सनहरू हुन्छ, दुईवटा सेलको बिचमा हाम्रो जङ्सनहरू हुन्छ, ठिक छ। यसले गर्दाखेरि केही कुरा नर्मली यहाँबाट डिफ्युज हुन पाउँदैन यो टाइट जङ्सनले गर्दाखेरि। तर वाटर हाम्रो यहाँबाट यो वाटर भनेको एउटा बिचबाट मजाले पास हुन्छ, त्यो चाहिँ हाम्रो रिसेप्टरहरूको मतलब हुन्छ। तर एउटा भनेको हाम्रो पारासेलुलर हुन्छ। पारासेलुलर भनेको यहाँबाट डिफ्युज मजाले हुन्छ। अब जब यो डिफ्युज हुन्छ नि, त्यहाँबाट के sodium, amino acid, glucose, chloride पनि मजाले यस सँगसँगै डिफ्युज हुन्छ। अब यो ट्रान्ससेलुलर भनेको हाम्रो सेलको भित्रबाट मजाले पास हुन्छ। अर्को भनेको के हुन्छ कि हाम्रो एक्वा के भन्छ पिनोसाइटोसिस हुन्छ। अब पिनोसाइटोसिस भनेको के हो कि यो हाम्रो बेस टुबुलर मेम्ब्रेन जुन छ नि, यो के हुन्छ कि मजाले इन्डोसाइटोसिस हुन्छ। इन्डोसाइटोसिस भएपछि यहाँबाट जे हाम्रो ग्लुकोज छ, प्रोटिन छ, सोडियम छ, त्यो सबै के हुन्छ यसको भित्र आउँछ। अनि एक्स्ट्रा एमिनो एसिड बाहेक अरू कुनै प्रोटिन छ भने यहाँ यसको भित्र क्याप्चर हुन्छ। अनि यहाँ के हुन्छ, हाइड्रोलाइज इन्जाइम हुन्छ, ठिक छ। यसले के हाइड्रोलाइसिस गरेर यो प्रोटिनलाई ब्रेकडाउन गरिदिन्छ। अब यो प्रोटिन ब्रेकडाउन भएपछि के हुन्छ कि एमिनो एसिडमा कन्भर्ट भइहाल्छ। एमिनो एसिडमा कन्भर्ट भएपछि यहाँबाट मजाले हाम्रो डिफ्युज भइहाल्छ। यसलाई भन्छ पिनोसाइटोसिस। अब वाटर कुन कुन तरिकाबाट हाम्रो तान्ने पुलिङ भयो हुने भयो, एउटा भनेको हाम्रो ट्रान्ससेलुलर भयो, पारासेलुलर भयो, त्यसपछि हाम्रो के हो पिनोसाइटोसिस भयो, ठिक छ। यहाँसम्म हामीले के के ग्लुकोज ट्रान्सपोर्ट गरिहाल्यौँ, के गरिरहेछौँ, ग्लुकोज गरिसक्यौँ, एमिनो एसिड गरिसक्यौँ, सोडियम गरिसक्यौँ, क्लोराइड सरी सोडियम गरिसक्यौँ, क्लोराइड गरिसक्यौँ, त्यसपछि हाम्रो के गरिसक्यौँ, एमिनो एसिड पनि गरिसक्यौँ, पानी पनि गरिसक्यौँ, वाटर पनि गरिसक्यौँ, यो सबै हामी तानिसक्यौँ, ठिक छ। अब के गर्ने हो, अब हामी यो बाइकार्बोनेट जुन छ नि यसलाई तान्ने हो। त्यसपछि हामी के गर्ने हो कि अब सेक्रेसन पनि गर्ने। के को सेक्रेसन गर्ने हाम्रो त एच प्लसको सेक्रेसन पनि गर्ने हो। यो कसरी भइरहेको छ त्यो हामी बुझेको छौँ। अब के हुन्छ कि यो सेल जुन छ नि हाम्रो, यो सेलले रेस्पिरेसन गर्छ, ठिक छ। रेस्पिरेसन गरेपछि के हुन्छ कि CO2 release गर्छ, ठिक छ, CO2 release गर्छ। अनि हामी यहाँ सेलमा वाटर हुन्छ मजाले, यति त थाहा छ, यति कन्सेप्ट थाहा छ। के हुन्छ कि यो वाटर अनि CO2 मिलेर कार्बोनिक एनहाइड्रेजको प्रेजेन्समा, यो कार्बोनिक एनहाइड्रेज इन्जाइमको प्रेजेन्समा, कार्बोनिक एनहाइड्रेज इन्जाइमको प्रेजेन्समा के हुन्छ कि कार्बोनिक एसिड बन्छ, H2CO3 बन्छ। यो H2CO3 भनेपछि के हुन्छ कि यो हाम्रो फेरि स्प्लिट भइहाल्छ केमा, H plus HCO3मा, ठिक छ। HCO3- अनि H plus. अब यो जुन H plus छ नि त्यो के हुन्छ कि हाम्रो अर्को कोट अघि भनेको थिएँ नि एन्टी ट्रान्सपोर्टर अनि को ट्रान्सपोर्टर, त अब एन्टी ट्रान्सपोर्टर आउँछ, sodium hydrogen co transport, anti transporter, sorry sodium hydrogen anti transporter. किनभने हाइड्रोजनलाई बाहिर फाल्छ, यसलाई सेक्रेसन भनिन्छ, हाइड्रोजनलाई बाहिर फाल्छ अनि सोडियमलाई भित्र तानिन्छ, हामी एटिपीको हेल्पमा हुन्छ नि। अब हाइड्रोजनलाई बाहिर फालिरहेछौँ, सोडियमलाई भित्र तानिरहेछौँ। यो हाइड्रोजन बाहिर फालेपछि के हुन्छ कि यहाँबाट हाम्रो आएको बाइकार्बोनेट जुन छ नि त्यो आउने बित्तिकै के हुन्छ कि बाइकार्बोनेट आएछ, HCO3 त आएछ, अब H plus पनि आयो, मिलेर के भन्यो कार्बोनिक एनहाइड्राइड छँदैछ, के भन्यो कि हाम्रो H2CO3 बन्यो। H2CO3 बन्यो भने के हुन्छ कि यो H2CO3, यो H2CO3 बन्यो भने, H2CO3 बन्यो भने यो H2CO3 फेरि केमा ब्रेकडाउन हुन्छ, वाटर एन्ड CO2मा। अब यो CO2 मजाले हाम्रो डिफ्युज हुने भयो सेलमा। अब इनिसियली फेजमा त हाम्रो CO2 सेलको रेस्पिरेसनबाट आएको थियो, तर यो जुन CO2 छ नि, अब यहाँबाट आउँछ अनि यो CO2 फेरि यही प्रोसेस भएर हाम्रो बाइकार्बोनेट बन्छ अनि हाइड्रोजन बाहिर फाल्छ। यसरी हाइड्रोजन बाहिर फालिन्छ, बाइकार्बोनेट हाम्रो के हुन्छ, सर्कुलेसनमा जान्छ। अब यो जति बाइकार्बोनेट छ नि, यो चाहिँ हाम्रो एसिड बेस मेटाबोलिजम, एसिड बेसमा हाम्रो एसिड बेसको बडी मेन्टेनमा हेल्प गर्छ। जस्तै यो अल्काली भयो त अल्कालाइन मिडियम बनाउन मेन्टेन गर्छ। सबभन्दा बढी मेन्टेन गराउनु भनेको हाम्रो यो किडनीले गर्दाखेरि हाम्रो बाइकार्बोनेट धेरै फर्मेसन हुन्छ। यो भयो हाम्रो बाइकार्बोनेट बनिरहेछ। अब के हुन्छ कि हाम्रो क्लोराइड जुन छ नि, यो चाहिँ यता के हुन्छ कि हाम्रो लो नेगेटिभ क्लोराइडको कन्सन्ट्रेसन लो हुन्छ, ठिक छ। क्लोराइडको कन्सन्ट्रेसन लो हुन्छ भने यहाँबाट हाम्रो हाई कन्सन्ट्रेसन अफ क्लोराइड हुन्छ। अब सोडियमले मात्र डिपेन्डेन्ट हो, को ट्रान्सपोर्टरले डिपेन्डेन्ट नभएर यो क्लोराइड आफै पनि हाम्रो डिफ्युज हुन्छ, ठिक छ। यति बुझ्यौँ। अब प्रोटिनहरू त यो हाम्रो के हुन्छ, क्ल्याथ्रिन हुन्छ। यो क्ल्याथ्रिन प्रोटिन के हुन्छ, इन्डोसाइटोसिस गराएर के हुन्छ अरे, इन्डोसाइटोसिस गराएर मजाले प्रोटिन वाटर सबैले तान्छ। यो मेम्ब्रेन पुलिङ के हुन्छ कि स्टार्टिङ यो मेम्ब्रेन भित्रतिर पुल हुन थाल्छ, पुल हुन थाल्छ हाम्रो पिनोसाइटोसिस हुन्छ। अनि पिनोसाइटोसिस भएर मजाले हाम्रो वाटर, क्लोराइड, सोडियम सबै हाम्रो यहाँबाट मजाले हाम्रो ट्र्याक हुन्छ। यति हामी बुझ्यौँ। अब यो सोडियमको रिएब्जर्प्सन जुन छ नि, त्यो दुईवटा कुरामा डिपेन्ड गर्छ। एउटा भनेको ग्रेडियन्ट फ्याक्टर भनेको केमिकल एन्ड इलेक्ट्रोलाइट्स, अनि अर्को भनेको टाइम डिपेन्डेन्ट, कतिको टाइम कतिको स्पिडले आइरहेछ त्यो पनि डिपेन्ड गर्छ कि सोडियम रिएब्जर्प्सन कति हुन्छ। यदि धेरै धेरै फास्ट आइरहेछ, धेरै टाइम, धेरै रेट अफ जिएफआर धेरै छ भने, जिएफआर धेरै छ भने धेरै सोडियम आउने भयो। धेरै सोडियम आउने भयो भने यहाँ त धेरै तान्न सकिएन, त्यही भएर यहाँ बेस बडी पास भइहाल्छ। त्यो भनेको हाम्रो ग्रेडियन्ट टाइम डिपेन्डेन्ट फ्याक्टर भयो। अर्को भनेको ग्रेडियन्ट फ्याक्टर, अब केमिकल कतिको आइरहेछ, अरू केमिकल कतिको डिपेन्डेन्ट छ, इलेक्ट्रोलाइट्स कतिको छ, त्यसमा डिपेन्ड गर्छ। अब हाम्रो एउटा कुरा अझैबाट के बुझिहालौँ, एउटा बेसिक नलेज कि हाम्रो बडीको पिएच मेन्टेन 7.4 किन मेन्टेन हुनुपर्छ, मतलब हाम्रो 7.35 to 7.45, 7.45 हाम्रो हुन्छ नि मेन्टेन। अब यो मेन्टेन भइराख्नुको रिजन के छ कि हाम्रो प्रोटिन जुन हुन्छ नि, प्रोटिनहरू प्रोटिन फोल्डेड भएर बसेको हुन्छ, त्यसमा हाम्रो के हुन्छ, नेगेटिभ पोजिटिभ चार्ज दुइटै हुन्छ, नेगेटिभ पोजिटिभ चार्ज। यदि एच प्लस बढ्यो भने के हुन्छ कि यससँग बाइन्ड भइहाल्छ, जसले गर्दाखेरि हाम्रो के हुन्छ कि हाम्रो प्रोटिनको स्ट्रक्चर बिग्रिहाल्छ। यदि HCO3 धेरै भयो भने त्यो पनि हाम्रो प्रोटिनको स्ट्रक्चर बिगाडिहाल्छ। अब त्यो स्ट्रक्चर चाहिँ नबिग्रोस्, फङ्सनल प्रोटिन भइरहेको छ भन्दा हाम्रो बडीको पिएच चाहिँ मेन्टेन हुनुपर्छ। अब यो जुन हाम्रो एमिनो एसिड भयो, ग्लुकोज भयो, यो सबै भनेको हाम्रो के हुन्छ कि ट्रान्सपोर्ट हुन्छ। यो सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टरको थ्रु हुन्छ। एमिनो एसिड भयो, ग्लुकोज भयो, यो सबै सेकेन्डरी, अनि सिम्पल डिफ्युजनबाट पनि हुन्छ, सेकेन्डरी ट्रान्सपोर्ट पनि हुन्छ। अब के भनेको यहाँ अर्को के लेखेको छ, सोडियम क्यारियर प्रोटिन हुन्छ by the facilitated diffusion, also co transporter of to the glucose against the cell gradient हुन्छ, जसले गर्दा लो टु हाई। त्यही भएर लो टु हाईमा जानलाई, मतलब पहिलादेखि नै लोमा छ भने हाईमा जानलाई इनर्जी युज गर्नुपर्छ, ATP up hill down hill, मतलब अप हिलमा जानलाई एटिपी युज गर्नुपर्छ, तर डाउन हिलमा जानलाई एटिपी युज गर्नु पर्दैन। यति थाहा यहाँबाट भयो। अब यो बुझिसकेपछि हामी यो ग्राफ बुझ्छौँ, ठिक छ। के भइरहेको थियो यहाँ, यहाँबाट हाम्रो मान्नु ग्लुकोज आइरहेको थियो, ठिक छ, ग्लुकोज आइरहेको थियो, मजाले ग्लुकोज आइरहेको थियो। अब ग्लुकोज आइरहेको थियो भने त्यो एउटा लिमिटसम्म आउँछ नि, मान्नु एउटा आइरहेछ यहाँबाट हाम्रो सबै सेचुरेसन के छ, हाम्रो सबै नेफ्रोनको यो रिसेप्टरहरू जति छ नि हाम्रो यो के भन्छ यो ट्रान्सपोर्टरहरू सेचुरेट भइहाल्यो, सबै सेचुरेट मतलब सबै फुल भइसकेका छन् भने एक्स्ट्रा जुन छ त्यो त यता पास हुने भयो। अब डिसेन्डिङ लुप अफ हेन्लेमा पास हुने भयो, मतलब यसलाई के गर्न पर्यो कि अब यो छुटिरहेछ, मतलब कि यो पुरै हाम्रो रिअब्जर्भ गर्न सकिरहेको छैन, मतलब यसको म्याक्सिमम् पोइन्टमा पुगिसकेको छ, जसलाई टी म्याक्स भनिन्छ, ठिक छ। अब यो ग्राफमा कसरी भइरहेछ त्यो बुझौँ। अब के हुन्छ कि हाम्रो यो हाम्रो चाहिँ फिल्ट्रेसन लोड भयो, ठिक छ। फिल्ट्रेसन लोड भनेको हाम्रो के भयो, सुरु भयो, पहिला माथिबाट हाम्रो फिल्टर भइरहेछ, फिल्टर भइरहेछ, फिल्टर भइरहेछ, फिल्टर भइरहेछ, अनि त्यो चाहिँ हाम्रो फिल्टर भइरहेछ, अनि त्यो चाहिँ फिल्टर भएर रिअब्जर्भ पनि भइरहेछ, रिअब्जर्भ पनि भइरहेछ, रिअब्जर्भ पनि भइरहेछ, रिअब्जर्भ पनि भइरहेछ, ठिक छ। यो यहाँ लिमिटसम्म हाम्रो रिअब्जर्भ यहाँ पछि गयो भने त्यो के हुन्छ कि यहाँ पछि गयो भने कि अब रिअब्जर्भ हुन सक्दैन, यो पोइन्ट पछि हाम्रो रिअब्जर्भ हुन सक्दैन, ठिक छ। यो पोइन्ट पछि रिअब्जर्भ हुन सक्दैन। त के हुन्छ कि यो पोइन्टमा आएपछि हाम्रो के हुन्छ कि यो पोइन्टमा आएपछि हाम्रो के हुन्छ कि एक्सक्रेट हुन थाल्छ। जस्तै हामी अघिदेखि सुरुमा एउटा ग्लुकोज आयो, त्यसपछि 100वटा ग्लुकोज आयो, ठिक छ। अब 1000वटा ग्लुकोज आयो, 1000वटा ग्लुकोजसम्म यो तानिरहेछ, ठिक छ। तर 1000 1000 0 0 1 ग्लुकोज जुन आयो नि त्यो चाहिँ यसको रिसेप्टरमा पुगेन, यो पास भइहाल्यो, ठिक छ। पास भइहाल्यो भने यो चाहिँ अब एक्सक्रेसनतिर गइहाल्यो, एक्सक्रेसनतिर गइहाल्यो। त यो चाहिँ अब यहाँबाट माथि जति ग्लुकोज आउँछ नि त्यो एक्सक्रेट के हुन्छ, अब एक्सक्रेसनतिर गइहाल्छ, ठिक छ। तर एउटा कुरा अझै के आउँछ कि यो जुन छ नि यो एसप्ले स्प्ले भनेको के हो? स्प्ले भनेको ट्रान्सपोर्ट म्याक्सिमम जुन छ नि, भन्दा अगाडि यो जुन छ एसप्ले, अब सबै नेफ्रोन जुन हुन्छ नि, सबै नेफ्रोन कसैको पोटेन्सियल मतलब हाम्रो 200 200 भयो, 250 भयो, 300 कसैको छ, कसैको 275 छ, सबैको त फरक फरक छ पोटेन्सियल यो सेचुरेसन पोइन्टको, जसले गर्दाखेरि के हुन्छ कि यो एसप्ले फर्मेसन हुन्छ। पुरा हेर्दाखेरि मतलब एउटा नेफ्रोन यहाँ सेचुरेटेड भइहाल्यो, अर्को नेफ्रोन यहाँ सेचुरेटेड भयो, यहाँ सेचुरेटेड भयो, यहाँ। यसले गर्दाखेरि यो सेचुरेसन पोइन्ट सबैको फरक भएकाले यो एसप्ले भन्छ। अब यो एसप्लेले गर्दाखेरि यहाँ पनि हाम्रो एक्सक्रेटरी, एउटा नेफ्रोनलाई अहिले एक्सक्रेट गर्न थालिहाल्यो, अर्को नेफ्रोनलाई पनि एक्सक्रेट गर्न थालिहाल्यो, त्यसपछि अर्को नेफ्रोन एक्सक्रेट गर्न थाल्यो, अर्को नेफ्रोन, यसले गर्दाखेरि हाम्रो एसप्ले भन्छ। त्यसलाई एसप्ले एक्सक्रेसन भन्छ, एसप्ले रिअब्जर्प्सन भनिन्छ। यो जुन माथिको जुन छ नि, त्यसलाई के भन्छ? एसप्ले रिअब्जर्प्सन, मतलब यसपछि रिअब्जर्भ हुन सक्दैन। अनि यसपछि हाम्रो के हुन्छ? एक्सक्रेसन हुन थाल्यो। अनि यो जुन पोइन्ट छ नि, जहाँबाट एकदम सबै नेफ्रोनले फाल्न थालिहाल्यो, त्यसलाई भन्छ ट्रान्सपोर्ट म्याक्सिमम, सेचुरेसन पोइन्ट पुगिहाल्यो। त्यही भएर फिल्ट्रेसन लोड भनेको के हो कि हाम्रो ग्लुकोज जति आएछ नि, ग्लुकोजको कन्सन्ट्रेसन इन्टु हाम्रो कतिको रेटमा हाम्रो जिएफआर आइरहेछ, जिएफआरको रेट। अब कुन कुन कन्डिसनमा हाम्रो के हुन्छ कि यो ग्लुकोज बढ्छ? यो नर्मल ग्लुकोज भनेको हाम्रो कुनमा कन्डिसनमा बढ्छ? मानव अब धेरै ग्लुकोज यहाँबाट पास भइरहेछ, धेरै ग्लुकोज पास भइरहेछ, धेरै ग्लुकोज पास भइरहेछ, त्यो भनेको एबनर्मल कन्डिसन भयो। एबनर्मल कन्डिसन भनेको ग्लुकोज भनेको हाम्रो डायबेटिक मेलाइटस कन्डिसनमा के हुन्छ कि एबनर्मल ग्लुकोज धेरै हुन्छ, इन्सुलिनले फङ्सन गर्दा छोडिदिन्छ, जसले गर्दाखेरि हाम्रो ग्लुकोज बाहिर आउन थाल्छ। अर्को भनेको जिएफआर कुन टाइममा बढ्छ भने जिएफआर भनेको हाम्रो प्रेग्नेन्सीको टाइममा बढ्छ। If the both normal, then the reabsorption decrease भइहाल्छ। यो भयो। यो हाम्रो ग्राफमा प्लाज्मा कन्सन्ट्रेसन थियो, प्लाज्माको कन्सन्ट्रेसन। यो चाहिँ हाम्रो फिल्ट्रेसन अफ the GFR, कति प्लाज्मा कन्सन्ट्रेसन छ, त्यही अनुसार कति हाम्रो ग्लुकोज आइरहेछ, त्यो भयो ग्लुकोज। यो सबै भनेको हाम्रो ग्राफ भयो। यो ग्राफलाई के भन्छ? हाम्रो glucose titration curve of transport maximum भनिन्छ। यो भयो। अर्को भिडियोमा हामी के डिस्कस गर्नेवाला छौँ कि reabsorption of the secretion of the along the different part of the nephron, reabsorption secretion अरू अरू पार्टमा कस्तो भइरहेछ। जस्तै हाम्रो डिसिटीमा कुरा गर्छौँ, लुप अफ हेन्लेमा कुरा गर्छौँ, त्यसपछि कलेक्टिङ डक्टमा कुरा गर्छौँ, कलेक्टिङ डक्टमा के के हुन्छ, के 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 हुन्छ, यो सबैको कुरा हामी अरूको भिडियोमा। त्यसपछि हाम्रो के हुन्छ, रेगुलेसन। हामी रेगुलेसन के को रेगुलेसन, हामी बिपी रेगुलेसन त हामी पढिसकेका छौँ, पहिलाको भिडियो अपलोड भइसकेको छ, त्यसमा छ। यो सबै डिस्कस गर्ने वाला छौँ। त्यसपछि अरू अरू कन्टेन्ट पनि आउँदै भिडियोमा हामी कन्टेन्ट डिस्कस।